सो नेप्सेको डेली चार्टबाट सुरु गरौँ। नेप्सेमा चाहिँ यहाँनिर हेड एन्ड सोल्डर प्याटर्न बनेको थियो। यसरी head and shoulder pattern is a bearish pattern र यो भ्यालिड भयो भने प्राइस तलतिर झर्न सक्छ। त्यही नै हो हामीले लास्ट टाइम भिडियोमा डिस्कस गरेको पनि र त्यही नै भइरहेको छ। Head and shoulder pattern confirm भयो, भ्यालिड भयो र प्राइस तलैतिर बसिरहेको छ अहिले। लास्ट टाइम यो बाउन्स ब्याक त भयो यो लेभलबाट एज एक्सपेक्टेड, तर बाउन्स ब्याक भए पनि फेरि यो नेकलाइनले रेसिस्टेन्सको काम गर्यो, यहाँभन्दा माथि जान सकेन र तलतिर बसिरहेको छ। सो डेली चार्टमा चाहिँ स्थिति पोजिटिभ छैन। We can see a clearly down trend happening. यसरी प्राइस मजाले लोवर लो लोवर हाई बनाउँदै तलतिर झरिरहेको छ। सो अन्टिल एन्ड अनलेस नेप्से यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर माथि जाँदैन नि, हामी पोजिटिभ भइहाल्ने स्थिति छैन। यदि यो ट्रेन्ड लाइन ब्रेक गर्छ, आरएसआई पनि आवली अनुसार 60 माथि जान्छ, भल्युम पनि चाहिँ बढ्ने क्यान्डलमा धेरै आउँछ, घट्ने क्यान्डलमा कम आउँछ भने त्यति बेला हामी एग्रेसिभली किन्नेतिर हेर्न सक्यो। तर अहिलेको लागि स्थिति पोजिटिभ भइसकेको छैन है। तर अहिले जुन यो नेप्से जुन लेभलमा छ नि 2550को हाराहारीमा, यता पनि छ न त छ सपोर्ट, जस्तै यो ग्याप जहाँबाट सुरु भयो यो पनि चाहिँ सपोर्टको काम गर्छ। अब फिबोनाची अनुसार हेर्न सक्छौँ हामीले, फिबोनाची अनुसार 50%तिर आइसक्यो होला। यस, अब यो 50% रिट्रेसमेन्ट भनेको चाहिँ 2536, 2550को हाराहारीमा हुन्छ। जस मार्केट अहिले जतातिर छ नि यसकै हाराहारीमा पनि सपोर्ट त छ, यहाँबाट पनि बाउन्स ब्याक हुनसक्छ। Let's see अब के हुन्छ। त्यो भयो भने र अघि मैले भनेको जस्तो ट्रेन्ड लाइनहरू ब्रेक भयो भने चाहिँ बल्ल पोजिटिभ हुने, नत्र भने अहिले चाहिँ chance sideways down side negative नै छ है त। सो हेरेर चाहिँ बसिरहनु पर्यो। र आरएसआई पनि चाहिँ ठ्याक्कै 40मा छ, 40 acts as a good support bull मार्केटमा। लास्ट टाइम 40बाटै बाउन्स ब्याक भयो, अब अहिले के गर्छ त? अब सेक्टर वाइज सिनेरियो पनि हेरौँ। र बाई the way यहाँनिर अब हेड एन्ड सोल्डर प्याटर्न बनिसकेपछि नर्मल्ली झर्ने भनेको त जति यो हेडको हाइट छ नि नेकलाइनबाट त्यति नै हो। जस्तै यो नेकलाइनबाट हेडको हाइट कति छ त, त्यति नै हामीले तलतिर झार्छौँ भने हाम्रो 2350 हुन आउने रहेछ। सो वर्स्ट केसमा यदि यो प्याटर्नले काम गर्यो होइन पर्फेक्टली भने त यहाँसम्म पनि झर्न सक्ने देखियो योबाट। तर अहिले चाहिँ हामी रादर देन प्रेडिक्टिङ रियाक्टिङतिर फोकस हुनु पर्यो र इन्डिभिजुअल ट्रेडमा फोकस गर्नु पर्यो है। इन्डिभिजुअल ट्रेडमा के भइरहेछ त? नेप्सेको त यो अवस्था छ, इन्डिभिजुअल ट्रेड मजाले चलिरहेको छ भने केही प्रब्लम भएन, स्टप लस हिट गरेको छ भने गर्नुपर्ने ठाउँमा गर्नु पनि पर्यो। पोजिसनल ट्रेडिङ छ, अब ट्रेन्ड चलिरहेको छ, अलिकति घटेको छ भने नो प्रब्लम, त्यसरी चाहिँ सोच्ने हो। अब ब्याङ्किङ सेक्टर हेरौँ, Sector wise scenario. Banking sector all good, above this support level all good भन्न खोजेको चाहिँ यो सपोर्ट लेभल एकदमै स्ट्रङ छ, यहाँभन्दा माथि गयो भने त एकदमै राम्रो छ, यहाँभन्दा तल गयो भने चाहिँ अलिकति प्रब्लम हुन्छ, फेरि तलतिर झर्न सक्छ। ठ्याक्कै यहाँ हाम्रो पहिलाको एनालिसिस अनुसारै चलेछ, यो ट्रेन्ड लाइन ब्रेक भयो, यहाँसम्म झऱ्यो। ब्याङ्किङ सेक्टरमा अलिकति दम चाहिँ देखेको छ है अरूभन्दा, किनभने यो चाहिँ आफ्नो यो जुन यो बेरिस टेरिटोरी थियो नि यति ओभरअल, त्योभन्दा माथि नै सस्टेन भइरहेको छ कि अहिलेसम्म। यहाँबाट बुलिस फलोअप आयो भने त एकदमै राम्रो हुन्छ। डेभलपमेन्ट ब्याङ्कमा के भइरहेको छ भने अब यसले चाहिँ यो सपोर्ट ब्रेकडाउन गर्न खोजिरहेको छ, इन्डिसिसिभ क्यान्डल छ, ब्रेकडाउन गर्यो भने फर्दर केही समय तलतिर झर्न सक्छ, पोजिटिभ भइहाल्ने स्थिति छैन। त्यसपछि फाइनेन्स हेरौँ। फाइनेन्स चाहिँ यहाँनिर यसले आफ्नो राम्रो एउटा रेसिस्टेन्स सस्टेन हुन सकेन, त्योभन्दा तलै झऱ्यो र हामीले यहाँनिर सार्प सेलिङ देख्न सक्छौँ। So finance is not positive as of now, यसमा चाहिँ अलिकति डेन्जर छ है, यो अझै झर्न सक्छ। त्यसपछि माइक्रो फाइनेन्स हेरौँ। माइक्रो फाइनेन्स पनि सपोर्ट ब्रेक गरेर तलतिर झरिरहेको छ, यो माथि बढ्या भए त राम्रै हुन्थ्यो, त्यो हुन सकेन, रेसिस्टेन्स खाएर सेलिङ प्रेसर आएर तलतिर झरिरहेको छ। त्यसपछि अर्को सेक्टर हेरौँ, hotel and tourism. Hotel and tourism completely झरिरहेको छ, यहाँसम्म आउन सक्छ, नथिङ पोजिटिभ एट। त्यसपछि हाइड्रो पावर, हाइड्रो पावर ठिकै छ, यो चाहिँ सपोर्टमा छ, अन्टिल यो ट्रेन्ड लाइनभन्दा तलै रहन्छ, हामी चाहिँ पोजिटिभ हुने अवस्था छैन। त्यसपछि life insurance, life insurance overall support जोनमै छ, यहाँभन्दा तल झऱ्यो भने चाहिँ फेरि फर्दर तलतिर झर्न सक्छ। जो सोचेको जस्तो अब यहाँबाट पोजिटिभ होला कि भन्ने जस्तो एक्सपेक्टेसन त थियो, तर त्यस्तो भइरहेको छैन है। त्यसपछि म्यानुफ्याक्चरिङ हेरौँ। म्यानुफ्याक्चरिङ त अब कम्प्लिटली एकदमै बेरिस भएर तलतिर झरिरहेको अवस्था छ, राम्रो सपोर्टतिर आउँदैछ, यो स्ट्रेट रूपमा झरिरहेको थियो, त्यही भएर यसमा चाहिँ केही बाउन्स आउन सक्छ है अब अपकमिङ विकतिर, अथवा अब त धेरै छैन दसैँ अगाडि मार्केट खुल्ने समय, जे होस् यसलाई पनि चाहिँ हामीले अब सपोर्टतिर आउँदाखेरि वाच लिस्टमा राख्न सक्छौँ फर स्विङ ट्रेडिङ अर यस अहिलेको लागि चाहिँ स्विङ ट्रेडिङको लागि। त्यसपछि अर्को हामीले हेरौँ non life insurance। Non life insurance comparatively अरूभन्दा चाहिँ स्ट्रेन्थ देखिन्छ, किनभने यो चाहिँ सपोर्ट माथि नै छ अहिलेसम्म। अब यहाँभन्दा तल झर्छ भने चाहिँ अलिकति प्रोब्लमेटिक हुन्छ, त्यति बेला हामीले पोर्टफोलियो लुज गर्नु पर्ला। सो टिल now safe नै छ, तर वाच चाहिँ गर्नु पर्यो है त। त्यसपछि अदर सेक्टर झरिरहेको छ, नथिङ स्पेसिफिक, अलिकति जुम आउट गरेर हेरौँ। अब झरिरहेको छ, यसको सपोर्ट भनेको यतातिर हुनसक्छ, यो लास्ट टाइमको रेसिस्टेन्स यहाँबाट पनि चाहिँ थोरै रिटेस्ट गराएर चाहिँ यतातिर सपोर्ट छ है त राम्रो। यही नै छ ओभरअल सेक्टरको अवस्था। सो ओभरअलमा हेर्नु पर्दाखेरि यस नेप्से सर्ट टाइम फ्रेममा चाहिँ अलिकति नेगेटिभ साइडमै छ, पोजिटिभ भयो भने हामीलाई सिग्नल आइहाल्छ, त्यति बेला सोच्न सक्यो। तर अहिले चाहिँ यस आफ्नो इन्डिभिजुअल ट्रेडमा फोकस गर्नु पर्यो, पोजिटिभ भइहाल्ने स्थिति छैन, त्यो भयो भने चाहिँ हेर्नु होला है त। सो आजको लागि यति नै थियो। I will see in the next one. केही छ भने कमेन्ट गर्नु होला। Till then happy trading and bye.